राष्ट्रिय अवार्ड भन्ने बित्तिकै देशले गर्ने सम्मान जस्तो लाग्छ। चलचित्र विकास बोर्डले भनिए पनि, किनकि चलचित्र विकास बोर्ड भनेको सरकारको मातहतमा भएको हामी जुन क्षेत्रमा आबद्ध छ त्यो क्षेत्रको गजबको एउटा ठुलो संस्था हो, जसले यति गजबले हामीलाई एप्रिसिएसन गरिँदाखेरि चाहिँ हामी जुन तरिकाले आफ्नो कार्यमा या कार्य क्षेत्रमा काम गरिरहेछौँ त्यसलाई प्रोत्साहन, उत्साह अनि त्यसले गर्न सक्ने इनर्जी क्रिएट गरिदिँदो रहेछ, त्यसले खुसी पैदा गर्दो रहेछ, अझ गर्ने उत्साह, अझ बढी गजब गर्नुपर्ने एउटा भार जिम्मेवार व्यक्ति जस्तो फिल गराउँदो रहेछ। मलाई चाहिँ त्यो महसुस भयो। भरत सरलाई के भयो?
अब हो सरले भने जस्तै अब यो चाहिँ राष्ट्रले गरेको सम्मान हो होइन। अनि नेसनल अवार्ड, त्यसैले त नेसनल अवार्ड भनेको छ होइन।
नेसनल भयो
अनि राष्ट्रपतिको होइन हातबाट लिइरहेछौँ होइन।
त्यो हातबाट
अब यसले अभियसली आफ्नो काममा लाग्ने एउटा हौसला होइन। अनि कामको मूल्याङ्कन हुँदाखेरि त सबैलाई खुसी नै लाग्छ होइन। अनि अब फर्दर अझै नयाँ काम गर्ने, अझै मिहिनेत गरेर काम गर्ने ऊर्जा दिन्छ, ऊर्जा दिइरहेको छ होइन। मलाई पनि अभियसली त्यही भइरहेछ। अब हामी सँगै जोडिन पाइरहेछौँ एउटा
हाम्रो जनै हराएको मान्छेमा चाहिँ हामी सँगै सर फेरि एडिटरको रूपमा हुनुहुन्छ, म अभिनय गर्ने कलाकारको हिसाबमा छु, त्यो झन् गजबको कुरा छ।
होइन। नेसनल अवार्ड चाहिँ फरक फरक उसमा फिल्ममाबाट पाए पनि अहिले चाहिँ फेरि ठ्याक्कै एउटै फिल्ममा चाहिँ सहकार्य गर्ने मौका पाएको छौँ होइन।
अनि हामी एकै ठाउँ छौँ,
ए एकदम गजब।
त्यो चाहिँ गजबको संयोग छ, रमाइलो भइरहेछ हामीलाई, किनकि एकैचोटि अवार्ड पाउनु, एकै टाइममा लिनु, अनि एउटै सिनेमामा अब आउने सिनेमाको लागि तयारीमा हामी सँगै हुनु पनि राम्रो चिज छ। मेरो चाहिँ पहिलो अवार्ड हो। म त्यसै खासै नोमिनेसनमा पर्ने मान्छे पनि परिनँ। आएँ, लिडमा आएँ पूर्णबहादुरबाट र सुरुमा बेस्ट एक्टर अवार्ड पाएँ। यो मेरो लागि खुसीको कुरो पनि हो। 17 वर्षको यात्रामा एकैचोटि यस्तो ठुलो अवार्ड पाउनु मेरो लागि ठुलो एचिभमेन्ट हो। अपेक्षा त गर्थेँ होला, म पनि मनमा कतै बस्थ्यो होला नथाहा पाए तरिकाले, तर मेरो लागि यो पहिलो अवार्ड हो र पहिलोचोटिमै एकैपटक मैले नेसनल अवार्ड पाएँ, त्यो खुसी लाग्छ मलाई आफूलाई।
मेरो चाहिँ यो खास नेसनल अवार्ड त पहिलो नै हो होइन, पूजा सार्कीबाट। अनि पूजा सार्कीकै लागि चाहिँ मैले अर्को दुईवटा अवार्ड चाहिँ पाएको छु। अनि त्योभन्दा अगाडि चाहिँ म्युजिक भिडियोको अवार्डहरू चाहिँ मैले लगभग 3टा अवार्ड चाहिँ पाइसकेको छु। त्यो हिसाबले एउटा आफ्नो कामको सम्मान, एउटा रेस्पेक्ट भएको चाहिँ एक्सपिरियन्स चाहिँ लिइसकेको छु कि एक हिसाबको। तर अब यो नेसनल अवार्ड, राष्ट्रपतिको सम्माननीय राष्ट्रपतिको हातबाट लिएको अवार्डको एउटा अनुभव चाहिँ यो पहिलो नै हो।
अब यस्तो छ, मैले चाहिँ अवार्ड पाउँछु भनेर मैले कल्पना गरेको पनि थिइनँ। मलाई खालि अभिनयको भोग हो, म अभिनय चाहिँ भयङ्कर गर्छु भन्ने पहिलेदेखि कन्फिडेन्ट लेभल हाई थियो मेरो। अब पूर्णबहादुरको चरित्र मैले निर्वाह गरिरहँदा चाहिँ मलाई अभिनयको एप्रिसिएसन गजबले हुन्छ भन्ने मात्र चाहना राखेर काम गरेको। मैले अवार्ड पाउँछु, नेसनल अवार्डै पाउँछु भन्ने चाहिँ मलाई त्यो थिएन। अब यो सबै नहुने कुरा एकैचोटि हुँदो रहेछ। मलाई पूर्णबहादुरले यति कमाउँछ भन्ने पनि थिएन, भइदियो। नेसनल अवार्ड खान्छु भन्ने पनि थिएन, त्यो पनि पाइदिएँ। अपेक्षाभन्दा फरक चिज हुँदो रहेछ सपना या एउटा इनर्जी भन्ने कुरा जस्तो लाग्छ। आज यहाँ बसेर अहिले बोलिरहँदा पनि मलाई त्यही लाग्छ।
यस्तो पनि हो, अब अवार्डकै लागि भनेर त काम गरिँदैन होइन।
गरिँदैन रियलमा गऱ्यो
आफ्नो मिहिनेत, आफ्नो प्यासन हो होइन, मिहिनेत गरेर काम गर्ने हो। अब त्यो राम्रो काम हुँदा र सबैले एप्रिसिएट गर्दाखेरि चाहिँ खुसी।
खुसी
अब यो सबै कुराहरू मिल्ने हो, जुर्ने हो होइन, सबै कुराहरू मिल्ने हो।
मिल्ने त्यो सोम्ने कुरा छ क्या, सबै पाउँछु भनेर पाइने कुरा पनि होइन रहेछ अवार्ड भन्ने कुरा या सम्मान भन्ने कुरा।
हो हो
सम्मान अरूले दिएपछि हुने रहेछ क्या, मलाई नमस्कार गर भन्ने त भएन नि त,
भएन भएन, यसबाट अवार्डै लिन्छु भनेर मिहिनेत गरेर काम गऱ्यो भरे त्यसैबाट हुँदैन होइन, पाइँदैन।
होइन पाइँदैन नि त। त्यो पनि अपेक्षा नगरेको कुरो चिज भइदिँदाखेरि चाहिँ जीवनमा खुसी भइरहेको हुँदो रहेछ, त्यही नै हो।
हो भएन, हो नि, एक्ज्याक्ट।
मलाई त खुसी लागेको छ, किन सरको पहिले नाम सुनिरहेको हो, धेरै भेट भएर यसरी गफ गरेर अहिले सिनेमा जस्तो गफ नभए पनि आत्मीयता हुन्छ एउटा फिल्डमा भइरहँदा। अझ झन् नेसनल अवार्ड खाइसक्दाखेरि हामीले पाइसक्दाखेरि चाहिँ झन् के गजब भयो नि, एउटा कन्फिडेन्स लेभल हाई हुन्छ क्या। उहाँ हुनुहुन्छ, उहाँले एक किसिमको काम गर्नुहुन्छ, मैले आफ्नो काम गर्छु, उहाँले आफ्नो काम मेहनतले गर्नुहुन्छ, या दर्शक या जसले हेर्नुहुन्छ हामीलाई उहाँहरूले पनि त्यही विश्वास राख्नुहुन्छ। र कन्फिडेन्स लेभल चाहिँ हाम्रो टिममा यस्तो यस्तो मान्छेहरू हुनुहुन्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स लेभल हाई हुनुहुन्छ। अनि अघि सम्झेँ क्या मैले, हाम्रो सिनेमामा के के अधिकारी हुनुहुन्छ, शशाङ्क दाई हुनुहुन्छ, उहाँहरूले पनि नेसनल अवार्ड योभन्दा अगाडि पाइसक्नु भएको छ। भनेपछि हामी चारजना चाहिँ नेसनल अवार्ड जितिसक्ने मान्छेहरू सिनेमामा रहेछौँ।
पहिला अहिले गरेर चाहिँ हामी लगभग चारजना चाहिँ नेसनल अवार्ड पाउने यो प्रोजेक्टमा भयौँ होइन।
अब गएर जोड्दाखेरि नेसनल अवार्ड भयो, त्यो हेर्दा एक किसिमको इनर्जी ऊर्जा चाहिँ लाग्दो रहेछ।
एक्ज्याक्टली हो हो। अब होइन, एउटै इन्डस्ट्रीमा छौँ, भेट नहुने अब भन्ने त भएन होइन। कामको सिलसिलामा यसरी सँगै जोडिएको नजोडिएको मात्रै हो होइन। तर अब आफ्नो जस्तै उहाँको एक्टिङ फिल्डमा हुनुहुन्छ होइन, उहाँको मैले धेरै चिजहरू हेरिरहेको हो फिल्महरूमा होइन, अनि थिएटरमा पनि हेरिरहेको हो होइन, राम्रो लाग्ने। अब मेरो पनि अब आफ्नो स्टोरी टेलिङ एडिटिङको फिल्ड हो होइन।
नजुरेको मात्रै हो, म फिल्डमा जाने भएको भए जुट्थ्यो होला होइन।
त्यही
अब अभियसली विजय सरसँग अब त्यत्रो पूजा हाम्रो के भन्छ पूर्णबहादुरको साथीको त्यत्रो हिट छ होइन, अनि उहाँसँगको सँगै अब यो प्रोजेक्टमा जोडिन पाउँदा र अझै एकै वर्ष एकैचोटि सँगै एकै दिन एउटै प्रोग्राममा होइन अवार्ड लिन पाउँदाखेरिको खुसी त एकैचोटि यसरी इन्टरभ्यू दिनु पाउँदाखेरि पनि एक्ज्याक्टली हो नि, उहाँसँग सँगै यसरी बसेर इन्टरभ्यू दिनु पाउँछु भन्ने पनि थिएन।
हो नि, रमाइलो रमाइलो छ। आज बसेर एकैचोटि गफ पनि गरेर यो पनि सम्झना हुन्छ, हाम्रो स्मृति हुन्छ। हाम्रो सम्झना स्मृतिमा कैद पनि भयो, यही कुरा हो।
एक्ज्याक्टली।
अब दर्शकलाई विशेष भन्ने जहिले पनि सिनेमा हेरिदिनुहोस् भन्ने सामान्य कुराहरू भए, तर हामी के ठान्छौँ भने सरले बडा मेहनतले काम गर्नुहुन्छ, मैले पनि बडा मेहनतले आफ्नो अभिनय कुरा गर्छु होला। सबैले आफ्नो क्षेत्रबाट आफ्नो किसिमले मेहनत गर्नुहुन्छ। हामी जुन फिल्डमा छौँ दर्शकहरूको लागि केही चिजबाट रिलिफ होस्, उहाँहरूले आफ्नो कोही चिजलाई सम्झनुहोस्, याद गर्नुहोस्, उहाँहरूको लागि थेरापी पनि होस्। त्यो सिनेमा हेरिरहँदा उहाँले कुनै जीवन हेरेको जस्तो, कुनै ठाउँमा पुगेको जस्तो अनुभूति गर्नुहोस्। किनकि सिनेमा भनेको यस्तो चिज हो कि जसले अनुभूत गराउँछ, त्यो ठाउँमा पुर्याउँछ। जस्तै पूर्णबहादुरले त्यही नै देखायो, 17 लाखभन्दा बढी दर्शकले हेरिदिनु भयो, उहाँहरूलाई त्यही महसुस भयो कि हाम्रा पनि कोही छन्, हाम्रा पनि कोही छुटे होलान्, त्यही सम्बन्धको कथा छ। उहाँले काटिरहँदा कति ठाउँ भावुक हुनु होला, मैले गरिरहँदा कति ठाउँ भावुक भयो होला। हामी त्यही सम्झना, त्यही सूत्रमा बाँधिएका छौँ। त्यही भएर आफ्नो काम, हाम्रो काम तपाईँहरूले हेरिदिनै पर्छ, हेरिदिनुहोस्, कस्तो लाग्छ भनिदिनुहोस्, तपाईँहरूको लागि विशेष चिज ल्याउँछौँ भन्ने नै भन्ने हो। अरू त दर्शकलाई त्यही हो। अब भदौ 6 गते हाम्रो सिनेमा आउँदैछ, जनै हराएको मान्छे, सम्बन्धका धागाहरू, बडा गजबको सम्बन्ध छ, तपाईँहरूसँग जोड्न लाउँछौँ। विशेष त उहाँले जोडिरहनु भएको छ सम्बन्धको धागोलाई, उहाँको कुरा के हो?
अब यस्तो छ, उहाँले भने जस्तो फिल्म भनेको चाहिँ जीवन नै हो होइन, जीवनका हरेक मान्छेको आफ्नो कथा हुन्छ, त्यहीसँग रिलेट हुने हो। जब आफ्नो कथासँग आफ्नो स्टोरीसँग रिलेट हुन्छ अनि मान्छेले रुचाउने हो कि फिल्म चाहिँ। अब यो जनै हराएको पनि अब सम्बन्ध हरेक मान्छेसँगको रिलेसनको कुरा छ यहाँ होइन, दाजुभाइ भयो, बाबुआमा भयो होइन, साथी भयो होइन, दिदी भयो, त्यो रिलेसन एउटा सम्बन्ध हरेक मान्छेकोसँग रिलेट हुन्छ नि त यो त। त्यो हिसाबले चाहिँ अब यसलाई चाहिँ एउटा टचिङ बनाउने कोसिस गरिएको छ। अब हेरौँ, दर्शकले अभियसली पनि राम्रो मान्नुहुन्छ होला। आज या भोलिबाट हाम्रो टिजर पनि आउँदैछ होइन, अनि पक्कै पनि दर्शकले राम्रो मान्नुहुन्छ होला।
टिजर, ठ्याक्कै टिजर आउँछ,
त्यही नै
कस्तो लाग्छ भनिदिनु होला। मकालु खबर हेर्नुहुने सम्पूर्णलाई, या जो जो हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैले माया गरिदिनुहोस्।
एक्ज्याक्टली।
हामी हाम्रो कर्म गर्छौँ, तपाईँहरूले हेरिदिनुहोस्, एप्रिसिएसन गरिदिनुहोस्।
हजुरहरूले जति माया गरिदिनुहुन्छ अब हामीलाई त्यति हौसला मिल्छ, राम्रो राम्रो कथा भन्दै जाने अवसर मिल्छ, त्यही नै हो होइन।
Thank you so much.